नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ तपाईँका जिज्ञासाहरू। सरकार दुई तिहाईको भए पनि राजनीति बुझाइ र अनुभव कमजोर भएको कुरा प्रधानमन्त्रीको जवाफ र रासपा सांसदहरूको गतिविधिले पुष्टि गरेको छ। तत्काल ठूला लगानीकर्ता आकर्षित हुने देखिएन, अब केही समय बजार तलतिर नै जाने निश्चित भन्नुहुन्छ। धारणाको लागि यहाँलाई धन्यवाद। अब एउटा धारणा हो, कन्फर्मेसन होइन। घाटामा सेल गर्दा पनि क्यापिटल गेन तिर्नुपर्ने हो र सर भन्नुहुन्छ। समग्रमा हो पनि होइन, तर इन्डिभिजुअल स्टकको हकमा यो होइन। मैले भनेको कुरा सायद हजुरले बुझ्नु भएन होइन। जस्तो कि अब तपाईँले कुनै स्टक किन्नुभयो, बेच्नुभयो, घाटा छ भने तपाईँले तिर्नु परेन। मैले समग्रमा एज अ होलमा चाहिँ घाटामा पनि तिरिरहेका छौँ किन भनेको भने एउटै दिनमा पनि तपाईँले दुईवटा स्टक बेच्नुभयो, एउटामा चाहिँ 1 लाख प्रफिट भएको छ, अर्कोमा 1 लाख नोक्सान भएको छ भने इन्डियाको हकमा चाहिँ नाफा घाटा, एउटामा 1 लाख नोक्सान, एउटामा 1 लाख नाफा, तपाईँलाई फाइदा भएन, तपाईँले तिर्नु पर्दैन। तर नेपालको कन्टेक्समा चाहिँ घाटा भएको स्टकको छुट्टै हिसाब हुने भयो, त्यसलाई हामीले तिर्नु परेन। तर यता नाफा भएकोबाट तपाईँले क्यापिटल गेन 7,500 त तिर्नु पर्यो। भनेपछि अझ अर्कोमा चाहिँ 2 लाख रुपियाँ नोक्सान भएको छ, एउटामा 1 लाख नाफा भएको छ भने पनि 2 लाख नोक्सान भएको मतलब हुँदैन, तिर्नु परेन। तर यता 1 लाख नाफा भएकोबाट तिर्नु पर्यो भनेपछि समग्रमा तपाईँले 2 लाख घाटा खाइरहँदाखेरि पनि, 1 लाख रुपियाँ घाटा खाइरहँदाखेरि पनि समग्रमा चाहिँ तपाईँले ट्याक्स तिरिरहनु भएको हुन्छ भन्न खोजेको चाहिँ त्यो हो। सायद बुझ्नुभयो होला। अब चाहिँ बिएचडिसी चाहिँ सप्लाईको आधारमा 1 करोड 10 लाख किता सप्लाई भएको फन्डामेन्टल राम्रो स्टक हो। यद्यपि सानो मुभ आउला जस्तो थियो, फेरि पनि हिजोको दिनको क्लोजिङ चाहिँ त्यति बेटर हुन सकेन। 463मा क्लोजिङ दिएको छ, 446सम्म झर्न सक्ने ठाउँ चाहिँ छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल झरेको छ र हिस्टोग्राम पनि अलिकति डिम भएको कारणले पनि यो लेभलसम्म फेरि आउन आँटेको कि 446सम्म भन्ने खालको सिनारियो चाहिँ देखिएको छ है त। एचएचएलको कुरा गर्नुभएको छ। एचएचएल को पनि सिनारियो चाहिँ के छ भन्दाखेरि एचएचएल 364को लेभलमा छ। अझै सेन्टिमेन्ट पोजिटिभ भइसकेको स्थिति देखिँदैन। किन्नको लागि भन्नुभएको हो भने चाहिँ पर्खिनुहोस्। यसको फन्डामेन्टल स्थिति हेर्नुहुन्छ भने सप्लाई 1 करोड 9 लाख किता हो, फन्डामेन्टल अवस्था एभरेज छ, तर यसको नेटवर्थ कमजोर छ। त्यो मानेमा इन्भेस्टको लागि चाहिँ बन्दैन भन्छु मैले चाहिँ। कमसेकम यसमा चाहिँ विथ भोल्युम 370-72लाई ब्रेक हुनुपर्छ होइन। अहिले चाहिँ सेल सिग्नल स्टिल भ्यालिड छ, हिस्टोग्राम नेगेटिभ एरियामा फेरि बन्न थालेको छ, त्यो मानेमा चाहिँ नजाने कि भन्ने सुझाव रहन्छ है त। सर नमस्कार, please suggest me it was enough to buy below scrip on its last for tomorrow UMRH। यो बिएचडिसी थोरै पर्खिनु पर्ने देखियो आजको दिनलाई। युएमआरएच तपाईँले बिस्तारै अकुमुलेसन के गर्न चाहिँ मिल्छ। हिजोको क्लोजिङ चाहिँ के छ हेरौँ है। हिजोको क्लोजिङ बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल चाहिँ झर्न सकेन, तर आजको दिन चाहिँ वेट एन्ड सी गर्नु राम्रो हुन्छ है। यो मार्चमा तपाईँले एकदम राम्रो स्टक हो, 2-4 रुपियाँ भए पनि तल पाइन्छ कि भन्ने लाग्छ होइन। 522सम्म झरेको रहेछ पहिला, अहिले 544मा छ। त्यस कारण तपाईँ एग्रेसिभ नगर्नुहोस्। यहाँनिर चाहिँ तपाईँ 540को सपोर्टमा इन्ट्राडे लो हुनसक्छ आज पनि। 540मा चाहिँ तपाईँ 22 राखेर छोडिदिनुहोस्, आयो भने आयो। यहाँ तपाईँले जति किन्ने हो भने त्यसको 50% बाई राखेर छोड्नुहोस्, आयो भने आइहाल्यो, होइन भने यदि ब्रेकडाउन हुन्छ भने तपाईँले फेरि 520-22 वा बढीमा गयो भने 512को सपोर्टसम्म झर्ने ठाउँ चाहिँ छ। फन्डामेन्टल एकदम बबाल छ यो स्टक र 46.39 लाख किता मात्रै सप्लाई भएको कारणले फ्युचरको लागि एकदम राम्रो हुनसक्छ है। अर्को यो एचपिपिएल पर्खिनु पर्ला। एमडिडिआर तपाईँले यहाँ नाम लिनुभएका अक्सर स्टकहरू एकदम राम्रो लिनुभएको छ हजुरले है। एमडिबी, आरम्भ चौतारी, टिपिसी, पिआरआइएन सबै ओके छन्। नन लाइफमा चाहिँ पिआरआइएन सप्लाई कम पनि भएको प्लस राम्रो फन्डामेन्टल रहेको मध्ये पर्छ। तर हिजो अलिकति बढेको कारणले आज पर्ख्यौँ यसलाई कस्तो खालको मुभ हुन्छ त आज नन लाइफमा होइन। हिजो ठिकै देखिएको छ, अब नन लाइफको मुभ चाहिँ टिक्न सक्छ कि सक्दैन त भनेर चाहिँ 2 दिन पर्खेर, मतलब आजको दिन पनि पर्खेर थप रिस्क लिँदा राम्रो हुन्छ भन्ने सुझाव रहन्छ है त मेरो। अनि एमडिबीको कुरा छ। एमडिबी डेभलपमेन्ट ब्याङ्कबाट एमडिबी पनि एउटा one of the best stock हो, तर हिजोको क्लोजिङ हेर्नुहुन्छ भने पर्खिनु राम्रो हुन्छ। हिस्टोग्राम अलिकति डिम भएको कारणले यसले फेरि पनि यो लेभल 580तिर आउन खोजेको कि जस्तो खालको सिनारियो देखिएको छ। आरम्भ नन लाइफ सरी एसिएलपिएसएल माइक्रोमा सप्लाई कम, एन्ड गुड फन्डामेन्टल भनेर बुझ्दा हुन्छ। हजुरले यसमा पनि बाई गर्न मिल्छ। कहाँनिर 940-42मा राख्नुहोस्। ठुलो फल भएछ भने 900सम्म झर्न सक्छ। एकदम विशेष वाचमा राख्नुभयो हुन्छ यो स्टकलाई है। बाई सिग्नल चाहिँ स्टिल भ्यालिड छ अहिलेसम्म। टिपिसी र पिआरआइएनको कुरा छ। टिपिसी पनि हजुरको 80 लाख किता सप्लाई हो, 10% डिभिडेन्ड क्यापेसिटी देखिन्छ, नेटवर्थ पनि 100 एबोभ छ भने मिल्छ। हजुरले 360 र 337को लेभललाई सपोर्ट मान्नुहोस्। अहिले हिस्टोग्राम अलिकति डिम भएको कारणले एग्रेसिभ नगर्नुहोस्, पार्सियली अकुमुलेसन गर्न सुरु गर्नुहोस्। गोल्डेन वाग्लेलाई पत्याएन बजारले, फेरि उता संसद भवनभित्र चिडियाखाना जस्तै गर्दैछन्, के आधारले लगानी गर्ने भन्नुहुन्छ। यो चाहिँ मलाई पनि अचम्म लागेको छ है। नयाँहरू पनि अचम्मै तरिकाले संसदहरूको गतिविधि हेर्दाखेरि चाहिँ कस्तो अचम्मै लाग्छ है। विश्वबाट पनि यदि हेरिएको छ भने नेपालको संसदको हङ्गामा हेर्दाखेरि त अचम्म लाग्छ होला। आजभोलि त हामीले कमेडी सिरियल पनि हेर्न पर्दैन, संसदभित्रका गतिविधि हेऱ्यौँ भने पनि एक हिसाबले हाँसो उठ्छ र यसले अत्यन्तै दुखी पनि बनाएको स्थिति छ। झन्डै दुई तिहाईको सरकार बनेको सिचुएसनमा पनि यस्तो भाँडभैलो होला भनेर चाहिँ सोचेको थिएन। अब हाम्रो अपेक्षा यो थिएन भनेपछि जनअपेक्षाको बिल्कुल अपोजिटमा देखिन्छ वर्तमान परिवेश। सरकार फेरि भन्दैन, किनभने सरकार मात्रै संलग्न छैन नि त, त्यहाँनिर विरोधी प्रतिपक्षीहरूको गतिविधि पनि संलग्न छ। त्यस कारणले केवल सरकार भन्न चाहिँ मिल्दैन। संसदहरू अथवा संसद भवनभित्र हुने गतिविधिहरू चाहिँ अत्यन्त खेदजनक, दुःख लाग्दो होइन। हामीले के म्यान्डेट दिएर पठाएको, के गरिरहेका हुन् टाइपको चाहिँ देखिन्छ, दुःखद छ त्यहाँनिर चाहिँ। एमबिएल माछापुच्छ्रे ब्याङ्कको कुरा गरौँ, हतार नगरौँ होला किन्नलाई। यो ट्रेन लाइनसम्म आउँछ भने तपाईँ लगानी गर्नु होला, राम्रो मध्येको पर्छ। 240सम्म आयो भने बाई गर्ने, 50मा छ, अझै 10 अङ्क तल आउन सक्छ। एमइएल होल्डर सेल भन्नुहुन्छ। एमइएलको कुरा गर्नुहुन्छ भने आज चाहिँ अलि डिस्टर्बेन्स आयो होला सायद भिडियोमा है। एमइएल अहिले पर्खिनुहोस्, बाई सिग्नल स्टिल भ्यालिड भए पनि हिजो हिस्टोग्राम डिम भएको छ। यदि यो कम्पनीले 237लाई सस्टेन गर्न सक्दैन, इन्ट्राडे हाईमा आज भएको नाफा छ भने निकालिदिनु भयो हुन्छ र फेरि नयाँ बाईको लागि चाहिँ कन्फर्मेसन पछि जाँदा राम्रो समग्रमा भन्नुपर्दा है। सिटी बेचौँ कि थपौँ भन्नुहुन्छ। सिटी मैले तपाईँलाई यो सिटी पहिला पनि के भनेको थिएँ भने ठुलो मुभको अपेक्षा नगरौँ है, यहाँनिरबाट स्मल स्विङ हुनसक्छ, ठुलो मुभको अपेक्षा नगरौँ भनेको थिएँ। फेरि घटेको छ र भोल्युमसहित घटेको छ। अब फन्डामेन्टल झुरेस्ट नै हो होइन, सप्लाई टर्न नै भइसक्यो। 3 करोड किता भनेपछि झन्डै ब्याङ्क जस्तो भयो, त्यो मानेमा यो थला परेको हो। अझै पनि बढिहाल्ने सिचुएसन म देख्दिनँ। हजुरले चाहिँ यसलाई 358 60को लेभल यहाँ रिजेक्सन भएको छ, थप्ने सुझाव चाहिँ म दिन्न अहिलेलाई। रिभर्सल कन्फर्मेसन नहुँदासम्म तपाईँ सिटी होटलमा नथप्नुहोस् नै भन्छु है त। जिबिएल फन्डामेन्टल राम्रो मध्येको हाइड्रो पावर हो है। जिबिएल चाहिँ green venture one of the best fundamental है। 490मा छ, 52 मेगावाटको प्रोजेक्ट, इपिएस 19, डिस्ट्रिब्युटेड इपिएस 19, 125को नेटवर्क छ, सबै कुराहरू राम्रो छ। बोलिङ्गर एकदम स्क्विज भएको छ भनेपछि निकट भविष्यमा चाहिँ मुभ ब्याक हुन सक्ने एउटा सम्भावना, पोटेन्सियालिटी त्यो बोकेको छ। 480को सपोर्ट हो, 480बाट तपाईँले बाई सुरु गर्नुभयो हुन्छ अकुमुलेसनको लागि है त। एग्रेसिभको लागि सिचुएसन छैन। सिआइटी इन्भेस्टको लागि हो। सिआइटीको पनि तत्काल पोजिसन हेर्नुहुन्छ भने खासै बेटर देखिँदैन। हिजो चाहिँ यो के भएछ, 1858सम्म पुगाएर चाहिँ फेरि तल जहाँको त्यहीँ आयो। हजुरले किन्न थप्न राख्न खोज्नुभयो भने 1750को लाइन हेर्नुहोला। बिएचएल र एचएफआइएनको कुरा छ। बिएचएलको कुरा गर्दाखेरि 222मा छ। हजुरले यहाँ 213को सपोर्टतिर आउँछ भने हेर्नुहोला। अहिले चाहिँ सिचुएसन बेटर छैन, पर्खिनु राम्रो हुन्छ है। एचएफआइएन चाहिँ मैले ढिलो चाँडो 800 आउँछ भनेको छु है। एचएफआइएन के छ त पोजिसन, यसलाई हेर्नुहोस्, सेन्टिमेन्ट फेरि बिग्रेको छ, न तल आउन सक्छ अझै पनि। मैले त पटक पटक भनिरहेको छु, छ भने सानो स्विङ जाँदा बेचेर निस्कनुहोस् है मित्रहरू भनेको हो। 955 आइसक्यो, आउने फेरि यो 800 हो। हेर्नुहोस्, ढिलो चाँडो यो 800 आउँछ, त्यस कारण हरेक स्विङमा एकचोटि बेचेर निस्किनु राम्रो हुन्छ है। एचएफआइएनमा एबिएलको कुरा गर्नुभएको छ। एबिएल एभरेस्ट ब्याङ्क लिमिटेड, यो बियरिस नै नलागेको कम्पनी है, लगातार बुल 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 बुलमै छ। हेर्नुहोस्, यो चार्ट हेर्दा पनि अचम्म लाग्छ होइन। अहिले चाहिँ तत्काल सर्ट टर्मको लागि चाहिँ 700सम्म आउन सक्ने सम्भाव्यता बोकेको छ है।
डोल्टी र एनआइएमबीको कुरा छ। DOLTI डोल्टी, डोल्टीको कुरा गर्नुहुन्छ भने 350 पर्खिनुहोस् है। 330 फन्डामेन्टल जुरेस्ट छ है। 53 लाख किता सप्लाई हो। सप्लाईको आधारमा भोलि चाहिँ लो सप्लाई स्टक चल्न थाल्यो भने जाने हो, होइन भने म यसमा अहिले रिकमेन्ड गर्दिनँ। एनआइएमबी र सिबिबिएलको कुरा गर्नुहुन्छ। एनआइएमबीको कुरा गर्नुहुन्छ भने फेरि सेन्टिमेन्ट बिग्रिएको छ, पर्खिनुहोस्। नयाँ बाइकको लागि हो भने 193 पहिलो सपोर्ट र अर्को 184 दोस्रो सपोर्ट छ, त्यतातिर आयो भने हेरौँला। अहिलेलाई सिचुएसन बेटर देखिएन। सिबिबिएलको कुरा गर्नुहुन्छ भने सिबिबिएल 900तिर आयो भने तपाईँ अकुमुलेसन सुरु गर्न सक्नुहुन्छ। 896मा भेरी स्ट्रङ सपोर्ट छ, इन्भेस्टरको लागि हो, ट्रेडरको लागि चाहिँ होइन यो स्टक है। प्रभु भन्नुभएको छ, प्रभु ब्याङ्क भन्नुभयो होला। पिआरबियु 180तिर सपोर्ट छ क्यारे प्रभुको है। 197 छ तपाईँको, 190 राम्रो स्ट्रङ सपोर्ट चाहिँ 180मा छ, त्यतातिर आयो भने बाई गर्ने, होइन भने स्ट्रङ मुभ देखा परेपछि मात्रै बाई गर्ने, त्यो ठिक होला है अप्सन। यद्यपि डिसिजन हजुरको रहनुपर्छ। एचडिएलको रिपोर्ट त ठिकै हो होइन, 1165 छ। हजुरले लगभग 1130-35को लाइनतिर पाउनुहुन्छ भने उठाउन सुरु गर्नुहोला। सपोर्टको नियरमा छ, थोरै केही करेक्सन भयो भने चाहिँ तपाईँ इन्भेस्ट गर्न सुरु गर्न सक्नुहुन्छ, राम्रै फन्डामेन्टल छ यसको है। त्यसै गरी अर्को भन्नुहुन्छ, नमस्कार धन्यवाद गुरु भन्नुभएको छ। अप्पर हेवा खोला सप्लाई कम गुड फन्डामेन्टल है हाइड्रोमा। युएचइडब्लुएको कुरा गर्नुहुन्छ भने हजुरले अहिले चाहिँ नकिन्नुहोस्, केही समय करेक्सनको सम्भाव्यता देखियो। मैले चाहिँ सानो स्विङ खान पाएको थिएँ यसमा, 610तिर बेचियो होला, 570मा किनेको थिएँ, त्यो पनि ठिकै गरिएछ जस्तो लाग्यो। एनिवे अब फेरि पनि बाइजोन 576 हुँदै 550को लाइनतिर आउँछ भने त गजब हुन्छ। लो सप्लाई गुड फन्डामेन्टल है, keep in watch but wait to buy up to now. 577भन्दा माथि चाहिँ नकिन्ने। टार्गेट भन्नुहुन्छ, पहिला करेक्सन होला है, यहाँसम्म चाहिँ आउँछ, यसपछि फर्किन थाल्यो भने 640को पहिलो टार्गेट बन्छ। एचआरएल सेल टार्गेट भन्नुहुन्छ। एचआरएल हिजो अलिकति बढेको थियो एनआरआइसीसँगै होइन, पहिलो टार्गेट त यहीँनिर हो है, तपाईँको 600 लगभग 700 हो। सिचुएसन ठिकै देखिएको छ। अब आज पनि टिक्छ र बिस्तारै माथि सर्न सुरु गर्छ भने दोस्रो टार्गेट हामीले 795को पाउनेछौँ है त। साहस के गर्ने भन्नुहुन्छ, साहस सेल आउट गर्दा हुन्छ भनेर मैले हिजो चाहिँ भनेको हो, एकपटक नाफा बुक गर्ने कि भन्ने सल्लाह पेस गरेको हो है, स्टिल त्यो सल्लाह जारी छ मेरो है। सर न्युज र बजेट पनि राम्रै हुँदा हुँदै घटो भनेपछि ठुला लगानीकर्ताले झुक्क्याएका हुन सक्छन् है भन्नुहुन्छ। खै सर, झुक्क्याएको जस्तो पनि लाग्दैन। एचआरएल भन्नुहुन्छ, हिजो चाहिँ अब एनटिसी र बिबिसीको करेक्सनले गर्दाखेरि पनि हो, उसो त फेरि हिजोकै दिनमा एनआरआइसीले र तपाईँको एचआरएलले बजार धानेको पनि थियो। एनआरआइसीले मात्रै हिजोको कन्ट्रिब्युसन 10%को बराबर देखिन्छ है बजारको। यदि एनआरआइसी र एनटिसी, एनआरआइसी र एचआरएल पनि घटेको भए अथवा नबढेको मात्रै भए अरू थप 10 अङ्क बजार घट्थ्यो है हिजोको दिनमा, त्यो पनि हिसाब हेर्नुपर्छ हामीले। बन्दीपुरको बाई पोइन्ट भन्नुहुन्छ, BANDIPUR बन्दीपुरको कुरा गर्नुहुन्छ भने अहिले छ यो बन्दीपुर 825को लाइनमा, हजुरले चाहिँ 770तिर हेरौँ न है, तर किनिहाल्नुहोस् भनेको होइन, त्यहाँ पनि आउँदा सिचुएसन हेरेर मात्रै। त्यसलाई पनि सपोर्ट गरेन, रेस्पेक्ट गरेन भने 722सम्म झर्न सक्ने ठाउँ चाहिँ छ। एमएलबिबिएल चाहिँ one of the supply com and good fundamental हो है, 198 छ, बढ्ने प्रयास खासै सफल भएन। फेरि पनि तपाईँले 1160, 1150तिर पाउनुभयो भने वाच गर्नुहोस् ल, रिएटको लागि भए पनि नयाँ बाईको लागि पनि। 14% डिभिडेन्ड क्यापेसिटी देखिन्छ। आइजिआई र एचइआई एनालाइसिस प्लिज भन्नुहुन्छ। आइजिआई सबैभन्दा सस्तो हो, हिजो यहाँ केही सेलिङ पनि आएको देखियो बढ्दाखेरि। 475 500 यसको पहिलो टार्गेट हुन्छ भने क्लोज बेसमा यदि 438 बिलो क्लोज हुन्छ भने स्टप लस हिट हुन्छ र त्यसपछिको राम्रो र बलियो सपोर्ट 1 429, दोस्रो 412 हुनेछ।
कम्पेरेटिभली तपाईँको आइजिआई भन्दा एचएआई फार बेटर छ है। एचएआईमा 5% डिभिडेन्ड क्यापेसिटी पनि देखिएको छ, हिजो भोल्युम चाहिँ इन्क्रिज छ। यद्यपि क्लोज बेसमा 530 बिलो लाग्न थाल्छ भने सेन्टिमेन्ट बिग्रिन सक्छ, होइन भने यसको पहिलो टार्गेट 575, दोस्रो 600को हुनेछ है त। एचपिपिएल भयो। पिपिसिएल र आरएचजिसिएल र टिपिसीको बारेमा तपाईँले यो तिनवटा नाम लिएकोमा बेटर के हुनसक्छ? पिपिसिएलको राइट आउनेवाला हो होइन, पिपिसिएल आउनेवाला फ्युचरमा, तर अब कहिले अप्रुभ हुने, अब सेभेनको अध्यक्ष छैन, यो तत्काल तुरुन्तैको अपेक्षा नगर्नुहोस्। त्यो मानेमा यसको 96,25,000 किता छ भने टिपिसी फन्डामेन्टल पनि राम्रो छ, तपाईँले यसलाई ध्यान दिनुभयो हुन्छ जस्तो लाग्छ है। मलाई चाहिँ तिनवटा मध्ये टिपिसी उचित हुनसक्छ। हेर्नुहोस् 10 10 10 100 भनेपछि यो उचित हुनसक्छ। वाचमा यसलाई राख्नुहोस् तिनवटा मध्ये भन्ने सुझाव रहन्छ मेरो। एचएलआई इन्भेस्टको लागि सही जोनमा छ। एचएलआई इन्भेस्टको लागि योभन्दा कति झर्ने हो र होइन, 340 धेरै आयो भने 334 35 30 यस्तै आउला। तपाईँ यसलाई इन्भेस्ट गर्न चाहनुहुन्छ भने 330 40को लाइनतिर आइरहँदा क्याच गर्नुभयो हुन्छ। एसवाई प्यानलको कुरा गर्नुहुन्छ, पिआरएनको कुरा भइसक्यो। एसवाई प्यानल मैले के भनेको थिएँ भने 1450 को पेरिफेरीबाट इन्भेस्ट सुरु गर्न सकिन्छ, एग्रेसिभ होइन पार्सियल्ली भनेको 1450 आयो नै है। यहाँ रेस्पेक्ट भएन, घट्न थाल्यो भने यो चाहिँ नि 1400 हुँदै 1300सम्म पनि झर्न सक्छ। त्यस कारण घट्दो क्रममा चाहिँ हिजो भोल्युम पनि बढेको छ, आज चाहिँ पर्खिनुहोस् है। विथ भोल्युम डाउन हुन थाल्यो भने चाहिँ राम्रो होइन नि त सिनारियो। 1388 हुँदै अझ तपाईँको ठुलो फल भएन 1047सम्म पनि यहाँ सपोर्ट बल्ल यहाँनिर स्ट्रङ छ। त्यो माने पार्सियल्ली है, यसमा लिनको लागि एग्रेसिभ चाहिँ नजानु होला। यो म्यारेज प्रभु के गरौँ भन्नुहुन्छ, यो भइसक्यो, एचपिपिएलको भइसक्यो, अब के गरौँ सर जिएलएच भन्नुहुन्छ। जिएलएच त बरु कति घट्ला र, अब ठाउँै छैन खासै घट्ने है। यद्यपि हजुरले जिएलएच पाउनुहुन्छ 260सम्म आउन सक्छ, त्यो हिसाबले प्लान गर्नुहोला। आरएफपिएलको भनिदिनुहोस् भन्नुहुन्छ, आरएफपिएलको कुरा गर्नुभएको छ। आरएफपिएल अहिले छ 1 करोड 40 लाख किता छ, 118 फन्डामेन्टल एभरेज। अब यो सपोर्ट हो सर यसको 360 है त, त्यहाँसम्म त आउने नै देखिन्छ। यदि तपाईँले इन्ट्राडे हाईमा चाहिँ 400को नजिक पाउनुभयो भने बेचिदिनु भयो हुन्छ। सोना के गर्ने, एकपटक नाफा बुक गर्नुहोस् भनेकै हो यसमा मैले है। अब के छ त सिनारियो, SONA सोना ल घटिसकेछ नि, यहाँनिर नै थोरै यसले इन्डिकेसन दिएको थियो, अझै पनि एकचोटि नाफा बुक गरेर बस्दा राम्रो हुन्छ। जिसिएलको के छ त अवस्था, फेरि यो पनि तल नै आएछ। हिजो अस्ति 3 दिन चाहिँ थोरै थोरै बढ्यो होइन, 44 50 440 50तिर गयो कि सेलिङ आउने गरेको छ यसमा। फेसबुकमा जोइन हुन सकेन सर भन्नुहुन्छ, सेम यहीँ नै लो छ, हजुरले फेसबुक फलो गर्नु न, हाम्रो सेम नै हो त, तपाईँ हेर्नुहोस् ल, स्टक आइडिया जानेर सर्च गर्नु भने भेटिन्छ, सेम लोगो छ नि त, किन नहुने, तपाईँ फलो गर्न सक्नुहुन्छ। यहाँ आएर स्टक आइडियाज भनेर सर्च गर्नु, सेम लोगो छ, यो हेरेर हजुरले फाइन्ड आउट गर्न सक्नुहुन्छ है हामीलाई। ओके, हामीले भिडियो यता पनि राख्ने गरेको छ अहिले चाहिँ। ल आज अलि डिस्टर्ब नै भयो, त्यही पनि साथीहरूको जिज्ञासा समेटौँ भनेर आइपुगेँ। सिटी ESPL र GLH यो दुईटालाई सेल गरेर नन लाइफमा कुन लिँदा हुन्छ भन्नुहुन्छ। नन लाइफमा हजुरले अलि धेरै महँगोमा पनि नजानु होइन, सानीमा GIC better हुन्छ कि जस्तो लाग्छ मलाई। यसको राइटको फन्डा पनि छ, त्यस कारणले पनि यो अलि राम्रो बढ्न सक्छ र सस्तो पनि छ राम्रो मध्येको, त्यस कारणले यो सुझाव दिन्छु मैले। डिभिडेन्ड केन्द्रित हुनुहुन्छ भने PRIN ठिक हुनसक्छ है। SOHL को बारेमा भन्नुहुन्छ, सेल आउट गर्दा हुन्छ अहिले चाहिँ तत्काललाई है। यसै प्यानल बाईको लागि कस्तो छ मैले भनिहालेँ। मान्डुको के होला भन्नुभएको छ, MANDU मान्डुको पनि त्यति सिनारियो राम्रो देखिएन, हिस्टोग्राम डिम एरियातिर देखिएका छन्, डिम हुन थालेका छन्। स्विङ गएको थियो 852सम्म, फेरि सेलिङ आएको छ, यसको करेक्सन हुनसक्छ र यसको 110 दिन चाहिँ यसको प्रमोटरको अनलक हुन बाँकी छ, त्यस कारणले इन्भेस्टको लागि अब नबस्नु होला, स्विङ आएपछि निस्किनु बेटर हुन्छ।
बेच्न सकिएन, बिएसडिसी 459मा किनियो सर भन्नुहुन्छ। साहस के गर्ने भन्ने कुरा मैले भनिसकेँ। सानीमा जिआइसी किन्दा हुन्छ, नन लाइफमा कुन बाई गर्दा हुन्छ? सानीमा जिआइसी, सालीको एचइआई, पिआरआइएनहरू ठिक हुन सक्ला। एनयुबिएलको 733को डब्लुएसिसी छ भन्नुहुन्छ। एनयुबिएलको अझै पनि तपाईँले 640-50सम्म आउन सक्ने देखियो। फन्डामेन्टल जो रेस्ट बनाइदियो, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन, त्यो मानेमा बढ्न मानेन है। स्टिल तपाईँले चाहिँ माथि पर्नु भएको छ, पर्ने 640तिर आउँदा हेर्नु होला। 100 अङ्क झन्डै घाटा हुन लागेको छ। युएनएलबी बाईको लागि कस्तो होला भन्नुहुन्छ। युएन अल्ट्रा लो क्याप पनि चलेकै छैनन् मित्र होइन, 1400मा छ, फन्डामेन्टल ठिकै एभरेज छ, 4,46,000, 1400को मूल्य 230 नेटवर्थ ठिकै छ, राम्रो मध्ये पर्छ यो फन्डामेन्टल्ली त सप्लाई कम भएकोमा। मर्जर हुने हो भने डुबाउँछ, नत्र ठिक छ बाई गर्न 1400को लाइनमा अथवा सोभन्दा तल पाउँछ भने। साहसको ओह्रालो लागेको हो, साहस करेक्सन हुनसक्छ मित्र। अब एनआरआइसी भोलि सेल, अब एनआरआइसी फेरि बाई नगर्नु होला, सेलकै लागि हेर्नु होला होइन। आजै सेलिङ आयो भने पनि आश्चर्य नमान्दा हुन्छ, किन भन्दा अब आजभन्दा पनि भोलि पर्सि त आउँछ नै यसमा हिजो किनेकाहरूको सेलिङ होइन। मैले यो टार्गेट भने अब 1277सम्मको मुभ हुनसक्छ भनेर ठिकै छ। किन्न चाहिँ अब अलि रिस्क नै भएको छ, बेच्नको लागि सिचुएसनहरू डिसिजन लिनुपर्छ। 1500को बाई छ, एभरेज गर्दा हुन्छ। यसो प्यानलमा मेरो पर्सेप्सन, मेरो धारणा दिइसकेको छु है त। हस् त, यति रह्यो तपाईँका जिज्ञासा सबै जोडेँ, आज एक्स्ट्रा अरू केही पनि छैन। यो वाचलिस्ट दिउँ भने सिचुएसन त्यस्तो खालको छैन। सो तपाईँका जिज्ञासा मात्रै जोडेँ, यद्यपि एकाध वाचलिस्ट त्यहीँबाट पनि आए। मेरो समग्रमा चाहिँ डिसिजन के हो भने आजको लागि वेट एन्ड सी गर्नुपर्छ भन्ने नै हो, त्यस कारण पनि वाचलिस्ट मैले खासै प्रोभाइड गरिनँ है त। यहाँको दिन शुभ रहोस्, बजारले आज हरियो कार्पेट बिछाओस् र भोलिबाट मजाले ट्रेड गर्न पाइयोस् भन्ने शुभेच्छासहित ओजेल पर्छु। नमस्कार, शुभ दिन।